स्वागत छ। आज हामी नेपालका अमूल्य खजानाहरूको एउटा एकदमै रोचक र ज्ञानवर्धक यात्रामा निस्कँदैछौँ। हाम्रो देश प्राकृतिक र सांस्कृतिक रूपमा कति धनी छ भन्ने कुरा त हामी सबैलाई थाहै छ। तर आज हामी यिनै सम्पदाहरूलाई अलिक गहिराईमा पुगेर बुझ्ने प्रयास गर्नेछौँ।
ल, सिधै विषयवस्तुमा प्रवेश गरौँ। आजको हाम्रो यो प्रस्तुतिमा हामी सम्पदाको परिचयदेखि लिएर यसका प्रकार, विश्व सम्पदा सूचीमा परेका हाम्रा गौरवहरू, अन्य महत्त्वपूर्ण सम्पदाहरू, यिनको खास महत्त्व र अन्त्यमा यिनलाई कसरी जोगाउने भन्ने कुरामा चर्चा गर्नेछौँ।
सुरुमा कुरा गरौँ राष्ट्रिय सम्पदाको परिचयबाट। आखिर यो भनेको के हो त?
राष्ट्रिय सम्पदा भनेको पुराना भग्नावशेष वा पुराना चिजहरू मात्रै हुन् भन्ने लाग्छ भने त्यो पूर्ण रूपमा साँचो होइन। खासमा हाम्रा पूर्वजबाट प्राप्त राष्ट्रिय महत्त्व बोकेका संरक्षणयोग्य स्थान, वस्तु, कला, संस्कृति र प्राकृतिक स्थलहरू नै सम्पदा हुन्। यो त हाम्रा पुर्खाले हामीलाई सुम्पेको एकदमै बहुमूल्य नासो पो हो त।
अनि यहाँनिर एउटा गजबको कुरा आउँछ। सम्पदालाई पनि मूर्त र अमूर्त गरेर दुई भागमा बुझ्न सकिन्छ। मूर्त भनेको भौतिक रूपमा छुन सकिने, जस्तै मन्दिर वा हामीले खाने मिठो योमरी। तर त्यो योमरी कसरी बनाइन्छ नि? हो, त्यो बनाउने विधि, हाम्रा चाडपर्वका संस्कार वा मण्डला बनाउने कला चाहिँ अमूर्त सम्पदा हुन्। कति रोचक कुरा होइन त?
अब लागौं सम्पदाका प्रकारहरूतर्फ।
हाम्रा यी अविश्वसनीय सम्पदाहरूलाई मुख्यतया तीन भागमा वर्गीकरण गरिन्छ: सांस्कृतिक, प्राकृतिक र ऐतिहासिक। हाम्रो लवाइखुवाई, भाषा र मन्दिरहरू सांस्कृतिक सम्पदा हुन्। हाम्रा मनमोहक हिमाल, झरना र तालतलैया प्राकृतिक हुन् भने पुराना दरबार, गढी र स्मारकहरू चाहिँ ऐतिहासिक सम्पदा अन्तर्गत पर्दछन्।
अब पालो विश्व सम्पदा सूचीमा सूचीकृत हाम्रा गर्व गर्न लायक सम्पदाहरूको।
सबैभन्दा पहिले कुरा गरौं पशुपति क्षेत्रको। सन् 1979मै विश्व सम्पदा सूचीमा परिसकेको यस क्षेत्रको तथ्याङ्क सुन्दा तपाई साँच्चै छक्क पर्नुहुनेछ। यहाँ 1000 भन्दा बढी शिवलिङ्ग र विभिन्न वास्तुकला शैलीका 492वटा मन्दिर तथा सत्तलहरू छन्। सोच्नुहोस् त, कति विशाल छ यो क्षेत्र। यहाँ हाम्रा दुई अद्वितीय सम्पदाहरू छन्। एकातिर स्वयम्भूनाथ स्तूप छ, जसको वरपरका मन्दिरहरूले हाम्रो धार्मिक सहिष्णुताको कस्तो सुन्दर उदाहरण पेश गर्छन् भने अर्कोतिर 5औं शताब्दीमै बनेको मानिने विशाल बौद्धनाथ महाचैत्य छ। यी दुवै काठमाडौँ उपत्यकाका गहना हुन्।
अनि यो चाहिँ चाँगु नारायण मन्दिर। प्यागोडा शैलीको यो मन्दिर त लिच्छवीकालीन इतिहासको एउटा जीवित सङ्ग्रहालय नै हो। यहाँका शिलालेख अनि ढुङ्गा, काठ र धातुका कलाकृतिहरूले त्यसबेलाको वैभवलाई हुबहु आजसम्म जोगाएर राखेका छन्।
तपाईलाई थाहै होला, काठमाडौँ उपत्यकाको सम्पदा क्षेत्रभित्र जम्मा 7वटा अद्वितीय स्थलहरू पर्छन्। काठमाडौँ दरबार क्षेत्रको मल्लकालीन वास्तुकला त झन् हेरिरहौँ जस्तो छ। पाटन र भक्तपुरका दरबार क्षेत्र पनि यसै गरी सन् 1979मै युनेस्को सूचीमा परिसकेका थिए। साँच्ची नै गौरवको कुरा हो।
अब अलिकति उपत्यका बाहिर जाउँ। सन् 1997मा सूचीकृत लुम्बिनी, शान्तिका अग्रदूत गौतम बुद्धको पवित्र जन्मस्थल। त्यहाँको अशोक स्तम्भ, मायादेवी मन्दिर र विभिन्न देशले बनाएका कलात्मक बौद्ध विहारहरूले यसलाई विश्वभरकै मानिसहरूका लागि एउटा प्रमुख र पवित्र गन्तव्य बनाएको छ।
अब पालो प्राकृतिक सम्पदाको। सन् 1984मा सूचीकृत नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज। यो ठाउँ एकसिंगे गैंडा, पाटेबाघ र गोही जस्ता विश्वकै दुर्लभ जीवजन्तुहरूको लागि एकदमै सुरक्षित र महत्त्वपूर्ण घर हो।
952.63, यो संख्याले नै बताउँछ यो निकुञ्ज कति विशाल छ भनेर। यति धेरै वर्ग किलोमिटरमा फैलिएर यसले प्रकृतिको अद्भुत संरक्षण गरिरहेको छ।
तराईबाट सिधै उचाइतर्फ लागौं है त। सन् 1979मा सूचीकृत सगरमाथा राष्ट्रिय निकुञ्ज। यहाँ सगरमाथा र लोत्से जस्ता विश्वकै अग्ला हिमाल मात्र छैनन्, हिउँ चितुवा र डाँफे जस्ता लोपोन्मुख र सुन्दर जीवजन्तु पनि यही रमाउँछन्।
अनि यसको क्षेत्रफल पुरै 1148 वर्ग किलोमिटर। यो आफैमा एउटा विशाल र अचम्म लाग्दो प्राकृतिक संसार हो।
अब कुरा गरौँ अन्य महत्त्वपूर्ण सम्पदाहरूको। एउटा कुरा याद राख्नुहोस् है, हाम्रा सम्पदाहरू युनेस्को सूचीमा मात्रै सीमित छैनन्। ताप्लेजुङको पाथिभरादेखि जनकपुरको रामजानकी मन्दिरसम्म अनि मुगुको रारातालदेखि लिएर गाईजात्रासम्म हाम्रो विविधता कति धेरै छ।
अनि हाम्रा देउडा नृत्य, चाडपर्वमा पाक्ने सेलरोटी र ढिकरी जस्ता परिकारहरूले पनि हाम्रो संस्कृतिलाई एकदमै जीवन्त र स्वादिलो बनाएका छन्।
अब प्रवेश गरौँ यस प्रस्तुतिको अत्यन्तै महत्त्वपूर्ण खण्डमा, सम्पदाको महत्त्व।
आखिर यी सबै कुराको अर्थ के त? मुख्य कुरा के हो भने यी सम्पदाहरू केवल देखाउनका लागि मात्र पक्कै होइनन्। यिनीहरूले त हाम्रो राष्ट्रिय पहिचान नै स्थापित गर्छन्। पर्यटन बढाउनेदेखि लिएर जैविक विविधता जोगाउने र हाम्रा पुर्खाहरूको ज्ञान र सिप सिधै हामीसम्म ल्याइपुर्याउने काम यिनै सम्पदाले गरिरहेका हुन्छन्। यो त हाम्रो अस्तित्वसँगै जोडिएको कुरा भयो नि। अन्त्यमा सम्पदा संरक्षणका उपायहरू। यति धेरै महत्त्व बोकेका सम्पदाहरूलाई जोगाउने दायित्व अब हाम्रो आफ्नै हो। तर कसरी? एकदम सरल छ। हामीले सम्पदा क्षेत्रमा फोहोर गर्नु हुँदैन, जथाभावी संरचना निर्माण र अतिक्रमण रोक्नै पर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, ऐतिहासिक स्थलहरूको मर्मत सम्भार र संरक्षणमा स्थानीय समुदायलाई नै अग्रसर गराउनुपर्छ।
अब जाँदा जाँदै म तपाईहरूलाई एउटा प्रश्न छोड्न चाहन्छु। एकपटक यसो सोच्नुहोस् त, तपाईँको आफ्नै गाउँ वा सहरमा कुन कुन राष्ट्रिय सम्पदाहरू लुकेर बसेका छन्? अनि आज हामीले चर्चा गरेका कुराहरूलाई सम्झेर तिनको संरक्षण गर्न तपाईँ आफैले चाहिँ के कदम चाल्न सक्नुहुन्छ त? यो कुरामा पक्कै विचार गर्नुहोला र सम्पदा जोगाउन आजैदेखि लाग्नुहोला। आजको यस प्रस्तुतिमा सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।